कोशी प्रदेशमा 2081 साल वैशाख 27 गते प्रदेश सभाको दोस्रो कार्यकालको छैठौं मुख्यमन्त्रीको रूपमा तत्कालीन माओवादीको सहयोगमा हिक्मत कुमार कार्की मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच 2081 असार 17 गते सत्ता साझेदारी गर्ने सम्झौता भएको थियो। उक्त सहमतिमा प्रदेश र सङ्घको नेतृत्व दुवै दलले आधा आधा कार्यकाल बाँड्ने बताइएको थियो। जेनजी आन्दोलनका कारण सङ्घीय सरकार ढलियो। प्रदेशमा जुन जुन दलले नेतृत्व गरेका छन् तिनले अर्को दललाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने थियो। तर गत शनिबार मात्र नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीसँग नयाँ सत्ता साझेदारीको सहमति गरेको छ। सत्ता छोड्न नमान्नुको दोष एमाले नेपाली काङ्ग्रेसलाई दिएको छ।
अहिलेको राजनीतिक जुन अस्थिरता, राजनीतिक एउटा चाहिँ संविधानमाथि हस्तक्षेप गर्ने काम, संसदीय प्रक्रिया, संवैधानिक प्रक्रिया, डेमोक्रेटिक प्रक्रियामाथि जुन खालको एउटा प्रहार भइरहेको छ, यो प्रहारको विरुद्ध एकजुट भएर जाउँ भन्ने कुरा हो। यसमा नेपाली काङ्ग्रेस तयार नभएपछि अहिले यो खालको समीकरण बनेको छ।
राजनीतिक अस्थिरताका कारण 4 वर्षमा कोशीमा 6, मधेसमा 3, बागमतीमा 3, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 4-4 पटक सरकार परिवर्तन भइसकेका छन्। करिब आधाभन्दा बढी प्रदेशसभा सदस्यहरू मन्त्री भइसकेका छन्। राजनीतिक स्थिरतासहित सरकार सञ्चालन गरेर जनजीविका र विकास निर्माणमा केन्द्रित हुने समयमा सत्ता परिवर्तनको खेलले पुराना दल देश र जनताप्रति संवेदनशील छैनन् र स्वार्थ पूरा गर्न मात्र केन्द्रित छन् भन्ने भाष्यलाई दुई दलको यो सहमतिले फेरि पुष्टि गरेको छ। केन्द्रीय नेताहरूकै स्वार्थका कारण पटक पटक सत्ता समीकरणले प्रदेशको स्वायत्ततामाथि प्रश्न मात्रै उठेको छैन, विकास निर्माणमा बाधा र नागरिकमा नैराश्यता पनि सिर्जना भएको छ।
समय समयमा यस प्रकारले सरकारहरूको फेरबदल भइरहँदाखेरि एकातिर चाहिँ विकास निर्माणको काममा पनि चाहिँ अवरोधहरू सिर्जना हुने, प्रशासनिक काम कारबाहीहरूमा पनि प्रभाव पर्ने र नागरिकहरूमा पनि वितृष्णा उत्पन्न गराउने काम भइरहेको छ।
पटक पटक सरकार र मन्त्री फेरिँदा विकास र सुशासन कमजोर बनेको तथा नागरिकको राजनीतिक नेतृत्वलाई हेर्ने दृष्टिकोण नकारात्मक बन्दै गएको नागरिक अगुवा तथा कानुन व्यवसायीहरूको भनाइ छ।
र यसले सिधा यस्तो अर्थ दिन्छ कि यो प्रदेश संरचना भनेको दलहरूले चाहिँ आलो पालो गरेर चाहिँ भागबन्डा गरी खाने, अवसर बाँडफाँड गरेर चाहिँ पालै पालो खाने अनि राज्यको चाहिँ दोहन गर्ने चाहिँ निकाय हो रहेछ भन्ने कुराको चाहिँ यसले चाहिँ त्यस्तो सङ्केत गर्दछ र त्यो कुरामा जनतामा ठुलो नैराश्यता र प्रदेश संरचनाप्रति चाहिँ अनि व्यापक घृणा पैदा गर्ने काम गर्दछ।
स्वार्थ मिलेका कारण र संविधानको धारा 168 को उपधारा 5 अनुसार गठन भएको कोशी प्रदेश सरकार परिवर्तन गर्न केही जटिलता रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्।
हासिल भएका उपलब्धिलाई संस्थागत गर्दै नागरिकमा आशा।
संहिताको मर्म विपरीत केन्द्रले प्रदेशको पनि आफै शासन गर्ने मनोवृत्तिका कारण प्रदेशहरू राजनीतिक अस्थिरताको बिउ रोप्ने संयन्त्रको रूपमा विकास हुँदै गएको राजनीतिक विश्लेषकको तर्क छ।
हटायो भनेदेखि अब एक हिसाबले के हुने भयो भनेदेखि आफ्नै पद जाने खतरा भएको हुनाले जहिलेसम्म लम्बिन्छ लम्बिएर जाओस् भन्ने उहाँको चाहना देखिन्छ। र अलिकति यो सरकार बन्दाखेरि संविधानको जुन धाराबाट बनेको छ त्यसले पनि एक प्रकारको कठिनाई कहीँ न कहीँ सिर्जना गरेको देखिन्छ।
राजनीतिक दलहरूले सरकार गिराउने र बनाउने खेलको स्वार्थमा लाग्नुभन्दा जनताका समस्या प्राथमिकतामा राखेर काम गरे भने दलहरूप्रतिको विश्वसनीयता बढ्नेछ। यति मात्र नभई संहिताको मूल मर्म पनि सार्थक बन्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूका साथमा क्यामेरामा शम्भु पोखरेल र सुशीला पाठक, विराटनगर, मोरङ।